गर्न गइरहेका छौँ। साल्पा सिलिछो, कुलुङ, चौकीडाँडा, खाटम्बा र दोबाने हाम्रा चारवटा गाविस मिलेर एउटा साल्पा सिलिछो गाउँपालिका छ। त्यहाँ भएका प्रतिभाहरूलाई हामीले उजागर गर्ने हिसाबले पहिला कविताबाट सुरु गरौँ भनेर यो कार्यक्रम सुरुवात गरेको। अघि रविन्द्र अधिकारीले प्रश्न पारिसक्नु भएको छ र यस कवितामा भाग लिनको लागि रेशमा खत्री बहिनी मेरो बाको तालु कविताको शीर्षक लिएर यहाँ आउँदै हुनुहुन्छ। केही सम्बोधन नगरिकन कविज्यूहरूलाई आफ्नो कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
गरिबीले जन्मेको तालु, दुःखको गरिबीले जन्मेको तालु, साहुको ऋणले जन्मेको तालु, हजुरबाको जिनले जन्मेको तालु, यो हो मेरो बाको चिल्लो छिप्पर तालु। पसिनाको भेल अनि दुःखको रेल कुद्ने तालु, पसिनाको भेल अनि दुःखको रेल कुद्ने तालु, मैले चकचक गरेको थाहा पाउने तर पढेको कहिल्यै थाहा नपाउने तालु, गाडी हेर्नकै लागि समय सभाए खोला कुद्नु पर्ने तालु, टोपी लाएर पनि आफू कहिल्यै नछेकिने तालु, यो हो मेरो बाको चिप्लो छिप्पर तालु। भोग्नु भोगिसक्यो यो तालुले, सोच्नु सोचिसक्यो यो तालुले, भोट हाल्न थालेको 50 वर्ष भइसक्यो, गाउँको विकास देख्नै पाएन यो तालुले। घर सोचोस् कि देश सोचोस् यो तालुले, घर सोचोस् कि देश सोचोस् यो तालुले, वृद्ध उमेर भइसक्यो तर सदरमुकाम गाडीमा जानै पाएन यो चिल्लो तालुले। घामसँग मात्र लुकामारी खेल्न पाउँछ यो तालुले, बिजुली बत्तीसँग कहिल्यै खेल्न पाउने हो। घामसँग मात्रै लुकामारी खेल्छ यो तालुले, बिजुली बत्तीसँग कहिले खेल्न पाउने हो। स्कुलमा विद्यार्थी त छन् तर गुणस्तरीय शिक्षा कहिले पाउने हो। झाडा पखाला लाग्छ अरे यो तालुलाई, तर औषधि पाउनु अगाडि कति फाल्नु पर्ने हो यो तालुले। थाहा छैन अब कहिले यो तालुमा आलु फल्ने हो। पढाइसकेपछि आफ्नै गाउँ झर्ने हो, सबै तालु छोप्ने टोपी किन्ने हो, आफ्नो गाउँको विकास गरी जन्मभूमिको गुण तिर्ने हो। धन्यवाद।
मलाई थाहा छ भोलि पापी पुरुष मनहरूबाट मेरी छोरी पनि अछुतो पक्कै हुँदिन। मलाई थाहा छ मैले मेरो गर्भबाट छोरीको जन्म दिनु भनेको पापी पुरुष मनलाई मैले सरासर खाजा बनाएर राखिदिनु हो। यी यस्तै कारण म मेरो छोरीलाई कदापि जन्म दिन सक्दिन। भन्नुहोस् मलाई पागल आमा, थुकोस् मेरो मुखमा वा जे गरोस्, तर म मेरो गर्भ तुहाउँछु। हिजो मेरै आँखाले देखेका छन् एउटी नाबालिकालाई जसलाई आफ्नै नाम थाहा थिएन, उसैलाई ती पापी पुरुष भनाउँदाले आफ्नो यौवन प्यास मेटाउन भ्याएका थिए। कहाँ पुग्नु त्यतिले मात्र आफ्नो चाहना पूरा गरेर त्यो नाबालिकालाई जो फुल्न नपाई, उसका सपना बुन्न नपाई एकैछिनमा सारा जीवन लिएका छन्। भो बरु म मेरो गर्भ तुहाउँछु, साँच्ची म मेरो गर्भ तुहाउँछु। धन्यवाद। कुन बाटोमा भेट भयौँ सोच्नु मैले परिरह्यो, तिमी आउने आशामा मुटु मेरो जलिरह्यो। कुन बाटोमा भेट भयौँ सोच्नु मैले परिरह्यो, तिमी आउने आशामा मुटु मेरो जलिरह्यो। बात तिम्रो धेरै मिठो सधैँ तिमीले बोलिरहँदा, सपना झनै मिठो थियो सधैँ तिमीले सुनाइरहँदा, अङ्गालोमा बाँधिनलाई चाहना मेरो बढिरह्यो, तिमी आउने आशामा मुटु मेरो जलिरह्यो। कस्तो होला ऊ भनी सोच्ने मेरो बानी, नमिल्ने पो हो कि बन्न मैले उसको दिलको रानी, सँगै बसी सपना बुन्न दिल मेरो तडपिरह्यो, तिमी आउने आशामा मुटु मेरो जलिरह्यो। सोचे मैले हुन्न केही दिलसँग दिल सार्दा, रोजे बोली तिम्रो मसँग साथ तिमीले माग्दा, भेटै नभई तिमीसँगको प्यास मेरो बढिरह्यो, तिमी आउने आशामा मुटु मेरो जलिरह्यो, तिमी आउने आशामा मुटु मेरो जलिरह्यो। धन्यवाद।
पनि लाग्यो। तैपनि कुलुङको अहिले सम्झना आउँदा यस्तो भन्नु मन लाग्छ, सम्झन्छु आज कुलुङ जान अगाडि बढेको, त्यो इर्ख खोलो तरेर मैले उकालो चढेको। अब मेरो कविताको शीर्षक छ कविता र म। खै के को छ प्रवाह यो हृदयमा, के को छ आकर्षण, खै को प्रेरित गर्छ लेख्न कविता, यी शब्द सम्प्रेषण। धरतीमा म स्वयं बनेर कविता आउँ कि झैँ लाग्दछ, मान्छेको दिलभित्र लेख्न कविता जाउँ कि झैँ लाग्दछ। आविर्भाव भएर भित्र कविता जान्छन् कता हो कता, सम्झी भाव बुझेर मात्र कविता के लेख्न सक्थे म त। बग्दा बन्दछ भव्य दिव्य रचना सिर्जेर सिर्जिन्न त्यो, मायाभित्र कता कता छ मनमा आह्लाद बेग्लै छ त्यो। तिम्रै दिव्य स्वरूप घुम्छ मनमा खोजी नयाँ सिर्जना, देखाओस् जसले अपार सुखको सौहार्द सम्भावना। वर्षा होस् सबमा खुसी रहरका सन्तुष्ट होउन् जन, बिर्सुन् दुःख सबै सदा सफल होस् संसारमा जीवन। हावामा वनमा पवित्र मनमा छोडेर जान्छन् यिनी, हाम्रा दुःख र आर्तनादहरूमा रोएर जान्छन् यिनी। भाषामा रस बग्दछन् अमृतका ओर्लेर आए यिनी, गाना बन्दछ दिव्य जीवन कला संसार घुम्छिन् यिनी। देखाउन् झलमल्ल मार्ग कविता लम्की उज्यालोतिर, मेटाउन् सब अन्धकार मनको अज्ञान चारैतिर। लैजाउन् सुख स्वर्गभित्र कविता होउन् उनी साथमा, वार्तालाप छँदैछ प्रेममय यो एकान्तको रातमा। मेरो जीवनमा कठोर तपकी जो साधना छेउ तिमी, मायाकी प्रतिमूर्ति दिव्य रचना आराधना छेउ तिमी।
सबैलाई दिने त होला नि यो कविता खाता सबैलाई दिने त होला के हो?
दिन्छौ जागृति नित्यभित्र मनमा उत्साह भर्छौ तिमी, तिम्रै साथमा हुन्छु यो हृदयमा छौ भित्र आफै तिमी।
यो अपरिचित यो सबैलाई दिने हो, अप्रतियोगीलाई पनि दिने हो, सबैलाई दिने हो।
सानो कविता प्रस्तुत गर्दैछु। 2038 सालमा लेखेको अझै पनि सान्दर्भिक मैले यस मानेमा लागेको छ र कविताले को शीर्षक छ पहरा बसौँ। पहरा बसौँ नेपाली हो सबै एकजुट भएर, पहरा बसौँ नेपाली हो सबै एकजुट भएर, आफूलाई चिनाउने देश आफ्नो सम्झेर। पहरा बस्छ कमिला सानो भएनी गुणको, मरेर जान्छ मौरी बरु पहरा बस्छ घारको। अर्काको काख के लाख हुन्छ माया र ममता कोदिन्छ, जस्तै भए नि लाख हुन्छ आफ्नै आमाको काख त, जस्तै भए नि लाख हुन्छ आफ्नै आमाको काख त। पहरा बसौँ नेपाली हो। बिचल्लीमा पर्ला है, बिचल्लीमा पर्ला है डाँफे र लाली गुराँस, पीडाले छटपटाउला सेतो हिमाल सगरमाथा। सन्तानले सोधे, सन्तानले सोधे खोइदेछ भनी परेर बिचल्ली, नुर गिराई वेदनामा छटपटाउनु पर्ला है, नुर गिराई वेदनामा छटपटाउनु पर्ला है। पहरा बसौँ नेपाली हो सबै एकजुट भएर, आफूलाई चिनाउने देश आफ्नो सम्झेर। अर्को सानो कविता मैले यहाँ लेखेको छु र यो चाहिँ।
निधारको पसिना र आँखाको आँसु पुछिदिने मायालु बताससँग कुरा गर्दा गर्दै, निधारको पसिना र आँखाको आँसु
500 यति मध्ये
बाँड्नु पऱ्यो त अब के
पुछिदिने मायालु बताससँग कुरा गर्दा गर्दै, टोकामा आधा घाँस
के दिने क्षमता छ यिनीहरूको?
होइन, बाँडिदिने।
र आधा जीवनको भारी बोकेर काली खोलाको अँध्यारो जंगलबाट उकालो चढ्दा चढ्दै टिनिनी
दिने क्षमता छैन। यो 3000का दरले फर्स्ट सरलाई 3000का दरले दिने क्षमता
छैन,
टिनिनी
छैन।
त्यो दिँदैन, तोकिएको बाँडेर लान्छ क्या।
पोल्टोभित्र बज्न थाल्यो रिङटोन। ए निर्मली, झिक मोबाइल, क्याच्च थिच र हेलो भन।
हो, त्यसो भने अब यसो
मनमा यसरी काउकुती लाग्ने गरी फेरि यति चाँडै कसले गर्यो होला यो फोन?
प्रकाश बनेको नि त।
कि फेरि कुवेतको तेल खानीबाट सन्चै छौ मेरी रानी भन्नलाई आफ्नै मनको राजाले गरेको हुनुपर्छ यो कल?
1600 3000 लेखेछ, 1500।
कि त चौकीबाट अन्तरे हल्लारले मिसकल दिएको हुनुपर्छ? कि काँसको फुल जस्ती आमाले माइती गाउँबाट के खाइस् छोरी भन्नलाई गरेको हुनुपर्छ?
कि त्यही मरो डाँडा घरे झिल्केले निर्मली भाउजू बाख्रा कता लाने भन्नलाई गरेको हुनुपर्छ।
अध्यक्षमा पैसा छ कि
टिनिनी टिनिनी न्याउली रोयो निर्माया, नत्र किन यसरी बढ्छ यो मुटुको ढुकढुकी र घरि घरि बजिरहन्छ यति उराट लाग्दो धुन। लौ न ए निर्मली, आधा बाटो हिँड्न त अझै बाँकी छ। घरमा काल कुरेर एक्लै बसेकी छिन् बुढी बजै, उनलाई च्याख्ला पकाएर खुवाउन बाँकी छ। टाट्नामा बाख्राहरू सिलोक भनिरहेका होलान्, तिनलाई खनिउको घाँस र पानी खुवाउन बाँकी छ। खोरमा सङ्गिनी गाइरहेका कुखुराहरूलाई चारो दिन बाँकी छ। गोठमा बालुन खेलिरहेको भैँसीलाई कुँडो दिन बाँकी छ। पँधेरा जान बाँकी छ, जातो घुमाउन बाँकी छ। सिन्दुर लगाएको 27 दिनमै छोडी जाने निर्मलीलाई पर्खी पर्खी बाँच्न अब 27 जुनी बाँकी छ। सपनाहरू सम्झिएर सास फेर्न बाँकी छ। मोबाइलको ब्यालेन्स त सकिन्छ चाँडै, मोबाइलको ब्यालेन्स त सकिन्छ चाँडै, तर कति लामो हो यो जिन्दगी, कति लामो हो। रात कहिल्यै सकिँदैन, दिन कहिल्यै सकिँदैन। सपनामा आफ्नै गोठको भैँसी फुकेर जिउभरि नाचिरहन्छ। झ्यालमा हल्लार जस्तो बिरालो आउँछ र मिसकल हानिरहन्छ। यो दसैँमा लुङ्गी किन्छौ कि सारी? इस्कुसको झ्याङमा लुकेर त्यही पापी झिल्केले बारम्बार सोधिरहन्छ।
पैसाको कुरा पैसा चाहिँ यही बाँडिदिन्छ, अब प्रमाणपत्र त्यो मिलाएर लेखिदिनु पर्यो।
आफ्नै हाँगाको लौरो टेकेर टुकुटुकु हिँड्छन् रुखहरू। सुनाखरीले आफ्नो चुल्ठोमा आफै सिउरिन्छ फुल। आफू नाच्नको लागि आफै गीत गाउँछ मालिजहरू।
होइन, दौड भएको जो पहिला आउँछ प्रमितालाई
तर निर्मली कहाँ हरायो इन्द्रेणीको आधा चक्का? रात कहिल्यै सकिँदैन, दिन कहिल्यै सकिँदैन।
प्रथम कतिजना भयो? 3जना।
टिनिनी टिनिनी न्याउली रोयो निर्माया। झिक मोबाइल, क्याच्च थिच र हेलो भन। मनमा यसरी डढेलो लाग्ने गरी फेरि यति चाँडै कसले गर्यो होला यो पल? धन्यवाद।
मलाई समाचार लिएर आइरहन्थ्यौ त, अहिले त आउनै छोड्यौ नि। भोलि तिमी एकछिन मलाई भेट्न आऊ है। आमा, तपाईँ किन बस्नुभएको यहाँ? घाट नजिक छ, बोक्नु पर्दैन, पोल्न सजिलो। अनि छोरो विदेश गएको हुन्छ, छोरो मलाई भेट्न आउँछ। आमा, तपाईँलाई ल्याइदिएको सामान। भो, मलाई यो सामान पर्दैन छोरा, यत्रो भूकम्प आउँदा त तैँले मलाई एक कल फोन गरेर आमा के छ भन्न सकिनस्। लैजा तेरो यो सामान, मलाई चाहिँदैन। हेर छोरा, मान्छे भएर जन्मेपछि बुढो हुनै पर्छ। मलाई जस्तो दुःख तेरो जीवनमा कहिल्यै पनि नआओस्। आमा को हो त्यो? खै चिन्दिन को हो। यस्तै किसिमको अभिनय थियो। अनि गाम्चा सेतै छ, नबोलाउ हातैले हौ नजर त्यतै छ, नबोलाउ हातैले हौ नजर त्यतै छ, यो मायाले के गर्यो के गर्यो रातको निन्द्रा, दिउँसैको बोक्टारो गाम्चा सेतै छ, गाम्चा सेतै छ, नबोला हातैले हौ नजर त्यतै छ, सालको पात टपरी गाँसेर नेपालैमा बसौँला हाँसेर, गाम्चा सेतै छ, गाम्चा सेतै छ, नबोला हातैले हौ नजर त्यतै छ, नबोला हातैले हौ नजर त्यतै छ, नबोला हातैले हौ नजर त्यतै छ। धन्यवाद।